हुने संविधान ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता, नयाँ संविधान सम्झौताको दस्तावेज हुने भनाई। कास्कीका पहिरो पीडितलाई राहत वितरण गरिसकेको गृहमन्त्रीको भनाई। 35 जनाको मृत्यु भएको र 4 जना अझै बेपत्ता रहेको जानकारी। 2 वर्ष अघि बनाउन सुरु भएको काठमाडौँको सिनामंगल सडक खण्डको काम अझै पूरा भएन, हिलो र धुलोले सर्वसाधारणलाई शास्ति। विनाशकारी भूकम्प आएको 100 दिन पुग्यो, परकम्प आउने क्रम जारी, अति प्रभावित सर्वसाधारण अझै पीडामै बस्न बाध्य। र विभिन्न 9वटा खेलकुद सङ्घबाट नेपाल ओलम्पिक कमिटिको आसन्न अधिवेशनको विरोध, निर्वाचन पारदर्शी हुनेमा आशंका। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशील कोइरालाले नयाँ संविधानमा सबै जात जाति, भाषाभाषी, धर्म र समुदायका अधिकार सुनिश्चित गर्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो थारू कल्याणकारी सभाको ज्ञापन पत्र बुझ्दै कोइरालाले सबैका भावना समेटेर मात्र संविधान जारी हुने बताउनु भएको हो। उहाँले सबै समुदाय र दलहरूका भावना समेट्नुपर्ने भएकाले नयाँ संविधान सम्झौताको दस्तावेजको रूपमा आउने पनि बताउनुभयो। थारू कल्याणकारी सभाले संविधानको प्रस्तावनामै थारूहट आन्दोलन उल्लेख गरिनुपर्ने, अन्य समुदाय जतिकै थारू समुदायलाई अधिकार दिनुपर्ने माग गरेको छ। यसैबीच प्रधानमन्त्री सुशील कोइरालाले हिन्दू बहुलता भएको मुलुकमा उनीहरूको भावनालाई बेवास्ता गरेर जान नसकिने बताउनु भएको छ। ब्राह्मण समाजको ज्ञापन पत्र बुझ्दै उहाँले जनमत सङ्कलनका क्रममा आएका जनताका भावनालाई समेटिने आश्वासन दिनुभयो। ब्राह्मण समाजले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने, आरक्षणको व्यवस्था हटाउनुपर्ने, संविधानको प्रस्तावनामा नेपाल हिन्दू राज्य उल्लेख गर्नुपर्ने लगायतका माग रहेका छन्। कास्कीको लुम्लेमा गएको पहिरोबाट 14 घर पूर्ण रूपमा क्षति भए भने 12 भन्दा बढी घरमा आंशिक क्षति पुग्यो। घर परिवार, अन्नपात, वस्तु चौपाया गुमाएकालाई अहिले कहाँ बस्ने, के खाने भन्ने चिन्ता देखिन थालेको छ। सबिन ढकालको रिपोर्ट।
बुधबार राति कास्की जिल्लाको लुम्लेवासीलाई पहिरोले ठूलो आपत्ति नै निम्ताइदियो। लुम्ले गाविसका 14 घरधुरी पहिरोले खण्डरमा परिणत भए। 27 जनाको पहिरोले ज्यान लियो। खाने अन्नपात, वस्तु चौपाए, बस्ने घर समेत पहिरोले बगाएपछि अहिले पहिरोबाट बच्न सफल भएकालाई कहाँ बस्ने के खाने भन्ने चिन्ता देखिएको छ।
अब सरकारले अब के गरिदिनुहुन्छ नि, त्यही भन्ने हो, के भन्ने हो,
गाह्रो कति गाह्रो भइरहेछ यसो सरकारलाई?
गाह्रो छ नि। अब अलिकति छ, अब त्यहाँ बस्न हुने जस्तो छैन।
अन्नपातहरू के भयो?
अन्नपात जम्मै पोखिन्छ।
खाने अन्न त अब अहिले त यो हुने जुन घटनामा केही पनि रहँदै रहन। अब पनि अब पाके खाने हो, सरकारले दिए खाने हो, नत्र यस्तै हो हजुर।
बर्खायाम भएर पनि उनीहरूलाई थप समस्या भएको छ। लगातारको झरी, ओत लाग्ने बास समेत बगाएपछि उनीहरू सरकारले केही गरिदिन्छ कि भन्ने आशमा बसेका छन्।
बस्ने ठाउँ छैन, खाने गाँस छैन, बस्ने बास छैन। छिमेकमा अझ डर छ बाबु, अझै भएका घर पनि बस्न साह्रै डर छ। अब कहाँ जाने, के खाने, कता सुत्ने, चिल्ली र बिल्ली यहाँमा त हुन पर्दैन बाबु, हुनसम्म भएछ। अब यहाँ के उपाय हुन्छ भन्ने के छ हजुर? अब हजुरहरूको।
सरकारले पहिरोमा परी मृत्यु हुनेको परिवारजनलाई काज क्रियाका लागि 40,000 रुपियाँ दिइसकेको छ। पूर्ण रूपमा घर क्षति हुनेलाई पनि पुनर्निर्माणका लागि रकम दिने व्यवस्था गरेको छ। तर बर्खायाम हुँदा पीडितलाई समस्या झन बढेको छ।
स्थानीय स्तरमा जोखिमपूर्ण अवस्थामा रहेका र त्यो घर क्षति भएकाहरूको लागि हामीले तत्काल राहत स्वरूपको प्याकेजहरू रेड क्रस थ्रु र हामीले जुन नगद राहत दिने पनि वितरण गरिसकेका छौँ र मृतकहरूको हकमा, पत्ता लागिसकेकाहरूको हकमा प्रति मृतक काजक्रिया खर्च बापत 40,000 रुपियाँ पनि वितरण गरिसकेका छौँ।
अहिले पहिरोबाट घर परिवार गुमाएकाहरू छिमेकी र आफन्तको घरमा गएर दिनहरू बिताइरहेका छन्।
अहिले पनि यहाँका स्थानीयवासीलाई मनमा त्रास छ। त्यसैगरी घरहरू पूर्ण रूपमा क्षति भइसकेपछि कहाँ बस्ने के खाने भन्ने समस्याले सताएको छ। त्यसैले सरकारले जतिसक्दो चाँडो यहाँका स्थानीयवासीलाई उद्धार गरी खाने बस्नेको प्रबन्ध मिलाउनु पर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ सबिन ढकाल, कास्की, लुम्ले।
राजधानीको सिनामंगल क्षेत्रको सडक खण्ड निर्माण सम्पन्न नहुँदा यात्रु र स्थानीयको जीवन कष्टकर बन्दै गएको छ। 2 वर्ष अघि सडक फराकिलो बनाउन सुरु गरे पनि अहिलेसम्म सडक निर्माण सम्पन्न नहुँदा त्यस क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यो हिलाम्मे पानी रोपाइँको लागि कसैले खेतमा जमाएको होइन। यो त राजधानीकै मुटुमा रहेको सिनामंगल क्षेत्रको सडक खण्डको दुरावस्था हो। सडक विस्तारका लागि 2 वर्ष अघि भट्काइएको सिनामंगल क्षेत्रको सडक खण्ड निर्माण सम्पन्न नहुँदा यहाँको जनजीवन कष्टकर बन्दै गएको छ।
सडक विभागले जहिले पनि असारको बेलामा यो काम गरिदिने अनि अब त्यहाँनिर त्यतिकै छोडिदिने। अब मान्छे हिँड्नलाई पनि गाह्रो भइरहेको छ यहाँनिर। अब त्यो तपाईँको देखिरहनु भएको छ, यहाँ पानी जमेको छ, कतिजना मान्छे लड्छन्, कतिजना यहाँ चाहिँ भाँसिरहेको हुन्छन्, कहिले दुईवटा गाडी फस्छन्, त्यो तान्नेलाई अरू शास्ति बिहोर्नु पर्ने हुन्छ। तर हामी चाहिँ यति नै चाहन्छौँ, कस्तो भनेदेखि उनीहरू आफ्नो काम गरून्, तर मान्छे हिँड्ने उ गर्ने चाहिँ ठाउँ चाहिँ यस्तै अलिकति बनाइदिएदेखि सबैलाई राम्रै हुन्थ्यो। अरू के।
सडक खण्डमा खानेपानी, ढल, भूमिगत तार बिछ्याउने तथा विद्युत पोल गाड्ने कार्य सम्पन्न भइसक्दा पनि ठेकेदारले निर्माण कार्य ढिला गरिदिँदा यो सडक हुँदै यात्रा गर्ने यात्रु र स्थानीयले कठिनाई भोग्दै आएका छन्। सडक बिग्रेकै कारण यो सडक खण्डमा मानिसको चहल पहल घटेपछि यहाँका व्यवसायीहरू पनि चिन्तित छन्। सडकको दुरावस्थाकै कारण कसरी घरपेटीलाई भाडा तिर्ने भन्ने पिरलो यहाँका व्यापारीलाई छ।
समस्या छ, मान्छेहरू व्यवसाय गर्न हेर्नुहोस् गाह्रो भइसक्यो हामीलाई। अब सरकारले पनि के हेरेको छैन। अब सरकारले यदि बाटो बनाइदियो भने हाम्रो आशा राम्रो बिजनेस चल्छ भनेर आशा थियो, के गर्ने, चल्दै चल्दैन हुन्छ। यस्तो बाटो छ, अब कहिले बन्ने हो यो बाटो? व्यवसाय पनि यस्तो झुर्छ, हामीले रेन्ट तिर्न सकेको छैन मान्छे नभएर। दिनको 15,000 उठाउने ठाउँमा 5,000 पनि उठेको छैन, मान्छेहरू नभएर के गर्ने?
तर सम्बन्धित निकाय सडक विभाग, उपत्यका विकास प्राधिकरण र खानेपानी संस्थानको समन्वय नहुँदा सडक निर्माणको काम अल्पत्र परेको हो। अहिले यो सडक खण्डमा ठुला ठुला खाल्टा, माटोको थुप्रो, पानीका आहाल, हिलोका थुप्रा भेटिन्छन्, जसका कारण सवारी त के पैदल यात्री समेत हिँड्न नसक्ने अवस्था छ। सडक दुरावस्थाकै कारण यहाँ सवारी दुर्घटना पनि बढ्दो छ। राजधानीको सडकको दुरावस्थाको मुख्य जिम्मेवार सडक विभाग, उपत्यका विकास प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मुख्य जिम्मेवार छन्। के भन्छन् त राजधानीको सडकको दुरावस्थाबारे सम्बन्धित निकायका यी पदाधिकारीहरू?
र अब कारण के भनेर हामीले त्यहाँको खानेपानीको जिएम साहेबसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो लाइनमा को जुन पाइपलाइन छ त्यो चाहिँ करिब करिब 125 वर्ष पुरानो पाइपलाइन छ। त्यहाँ चारवटा पाइपलाइन छ, केही नयाँ पाइपलाइन छ जुन कि राइट लेनमा पर्छ, लेफ्ट लेनको पाइपलाइन धेरै पुरानो छ।
अब ठेकदारले अब हाम्रो नियन्त्रणमा नभएको ठेकदार, अर्को संस्थाले लगाएको ठेकदार, उसले जहाँ जसरी सजिलो हुन्छ त्यही पारामा काम गर्दै जाने र जिम्मेवार निकायले पनि त्यसलाई चाहिँ त्यस्तै हिसाबले छोडिदिँदाखेरि अहिले अस्तव्यस्तता देखिएको छ। तर सम्भवतः बर्खापछि यो अस्तव्यस्तता हट्छ र जनताले राहत पाउँछन्।
सम्बन्धित यी निकायहरू जिम्मेवार बन्नुपर्छ, होइन भने राजधानीको सडकको दुरावस्था घट्नुभन्दा झन बढ्ने देखिन्छ। यो हो राजधानीको मुटुमै रहेको सिनामंगल दिल्ली बजार सडक खण्ड। 2 वर्ष अघिदेखि यो सडक मर्मत कार्य हुने गरे पनि यो सम्पन्न हुन नसक्दा अहिले यहाँका स्थानीयले शास्ति बेहोर्दै आएका छन्। ठेकेदारी लापरवाही र सरकारको ध्यान जान नसकेको कारण यहाँका स्थानीयले शास्ति बेहोर्दै आएका हुन्। सगरमाथा टेलिभिजनका लागि उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि विनाशकारी भूकम्प आएको 100 दिन पुग्यो। परकम्प आउने क्रम जारी। अति प्रभावित सर्वसाधारण अझै पीडामै बस्न बाध्य। जाजरकोटमा सरकारी तथा सामुदायिक वन अतिक्रमण तीव्र, जंगलहरू बस्तीमा परिणत हुँदै सरकारवाला निकाय मौन। र भगवान शिवलाई जल चढाउन मन्दिरहरूमा भक्तजनको घुइँचो, विभिन्न ठाउँमा बोलबम यात्रा जारी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। वैशाख 12 को विनाशकारी भूकम्प आएको आइतबार 100 दिन पूरा भएको छ। यस अवधिमा सरकारले भूकम्प पीडित लक्षित विभिन्न कार्यक्रम त घोषणा गर्यो, तर व्यवहारमा नउत्रिँदा पीडित पीडामै बस्न बाध्य छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
वैशाख 12 गतेको भूकम्प आएको आइतबार 100 दिन पूरा भएको छ। 7.8 रेक्टर स्केलको भूकम्पका कारण देशभर 8845 जनाको ज्यान गयो। हजारौं सर्वसाधारण घाइते भए, लाखौं विस्थापित छन्। भूकम्पका कारण करिब 8 लाख घर भत्किएका छन्। भूकम्प पश्चात सरकार, राजनैतिक दल र विभिन्न सङ्घ संस्थाहरूले पीडित लक्षित कार्यक्रम ल्याए, तर अझैसम्म पनि पीडितले पूर्ण राहत पाउन सकेका छैनन्। अरू त अरू सरकारले घोषणा गरेको सामान्य राहतबाटै वञ्चित हुँदा घर भत्किएर खुला चौरमा बसेका कतिपय पीडितले अझै घामपानी छेक्ने सामान्य वासस्थान समेत पाएका छैनन्।
राम्रो पढ्नलाई मन लाग्छ, अब स्कुल छैन पढ्ने।
छैन छैन, केही पनि भएको छैन, हामीलाई केही पनि भएको छैन। ऊ छोरा मेरो, यो छोरा, यो बुहारी, केही पनि भएको छैन हामीलाई।
हाली खाने पकाउने केही पनि निकाल्नु नै पाएन, पकाएर खानु पाएन। त्यति साथीभाइहरूले थाल माग्छु अनि मागेर खान्छु, मागेर खाइरहेको छ हामी अहिलेसम्म।
हाम्रो घर त भत्कियो भत्कियो, बस्ने ठाउँ छैन, ठुलो कुरो पानी खाने छैन, त धुलोले बसिसक्नु छैन।
100 दिनको यो अवधिमा धेरै पीडितले अस्थायी टहरा बनाए पनि स्थायी घर कहिले, कसरी र कहाँ बनाउनेमा अन्यल छन्। भूकम्प लगत्तै उद्धारको काममा तदारुकता देखिए पनि त्यसपछि विस्थापितको समस्या समाधानमा भने उल्लेख्य काम खासै हुन सकेको छैन।
संसदले संकल्प प्रस्ताव पारित गर्यो, संसदीय अनुगमन समिति बन्यो, दाताहरूको सम्मेलन पनि सम्पन्न भयो। तर दुर्भाग्यवश अहिले सरकारलाई ऐठन भएको छ। सरकारले प्राधिकरणको पुरा गर्न सकेको छैन, प्राधिकरणमा सिओ नियुक्ति गर्न सकेको छैन। र आज यो कस्तो प्रकारको जगहँसाइ हो जसले गर्दा देश विदेशमा एक प्रकारले भन्ने हो भने हाम्रो बेइज्जत हुन थालेको छ, दाताहरू रिसाउँदै फर्कन थालेका छन्। सरकारको ध्यान जानुपर्छ कि पर्दैन?
सरकारले भूकम्प पीडितहरूलाई तत्कालै उपलब्ध गराउने भनेको रु 15,000 र संसदीय समितिले निर्देश गरेको रु 50,000 पनि वितरण हुन सकेको छैन। तसर्थ पुनर्स्थापना र पुनर्निर्माणलाई अगाडि बढाउँदै नवनिर्माणको आधार तयार गर्न र पिडिएनएलाई कार्यान्वयन गराउनका लागि तत्कालै प्राधिकरणको निर्माणको कार्यलाई अगाडि बढाइयोस् भनी सभा मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
यस अवधिमा सरकारले विस्थापितलाई तत्कालका लागि खुला स्थानमा बस्ने र घाइतेलाई निशुल्क उपचार अनि मृतक परिवारलाई राहत दिने घोषणा गर्यो। तर अहिलेसम्म पनि कतिपय पीडितले यो सुविधा नपाएको गुनासो गरिरहेका छन्। अस्थायी बसोबासको लागि 15,000 रुपियाँ वितरण, पीडित परिचय पत्रको आधारमा सबै पीडितलाई 2 लाख रुपियाँ अनुदान र 2% ब्याजदरमा कर्जा दिने घोषणा पनि भयो। तर अहिलेसम्म सरकारको यो घोषणा पनि कार्यान्वयनमा आउन सकेको छैन। यो अवधिमा सरकारले संसद मार्फत भूकम्पबाट भत्किएका भौतिक संरचनाको पुनर्निर्माण 5 वर्षमा सक्ने संकल्प गर्यो र यसका लागि बजेट जुटाउन अन्तर्राष्ट्रिय दाता सम्मेलन समेत भयो। सम्मेलन मार्फत दात्री राष्ट्रले 4 खर्ब 40 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरे। सरकारले पनि पुनर्निर्माणको लागि 74 अर्ब रुपियाँ बजेट छुट्यायो। तर सरकारले पुनर्निर्माणका लागि गठन गरेको प्राधिकरणले अझै पनि पूर्णता पाउन सकेको छैन, जसका कारण पुनर्निर्माणको काम सम्पूर्ण प्राय ठप्प छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
साउन महिना भगवान शिवलाई मनपर्ने महिना हो। यस महिनामा सक्ने व्यक्तिले भगवानको व्रत लिने, जल चढाउने, बेलपुष्प चढाउने अनि एक छाक मात्र सात्विक भोजन गर्ने परम्परा छ। साउन महिनाकै अवसरमा देशभर बोलबम यात्राको रौनक बढेको छ। एक रिपोर्ट।
मुलुकका विभिन्न शिव मन्दिरहरूमा बोलबमको मेला सुरु भएको छ। हुन त साउनको पहिलो सोमबारदेखि नै बोलबम सुरु हुने भए पनि देशका विभिन्न शिव मन्दिरहरूमा विभिन्न मितिमा बोलबम यात्रा सुरु भएको हो। महाज्योतिर्लिङ्गका रूपमा विश्वका वैदिक सनातन हिन्दू धर्मावलम्बीका आराध्य देव पशुपतिनाथमा आउँदो सोमबार बोलबम कावरिया संघले बोलबम मेला गर्दैछ। नेपालको सबैभन्दा पुरानो बोलबम धाम रूपन्देहीको परोहा परमेश्वर बोलबम धाममा शुक्रबारबाट यस वर्षको बोलबम यात्रा जलार्पण तथा श्रावणी मेला सुरु।
भएको छ। हरेक वर्ष गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म एक महिना सञ्चालन हुने सो बोलबम यात्रा जलार्पण तथा श्रावणी मेलाको सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले शुक्रबार एक समारोहका बीच उद्घाटन गर्नुभयो। त्यसक्रममा मन्त्री रिजालले नेपालमा धार्मिक पर्यटनको प्रशस्त सम्भावना रहेकाले धार्मिक सांस्कृतिक धरोहरहरूको संरक्षण र विकासले मुलुकको विकासमा टेवा पुर्याउने धारणा पनि राख्नुभयो। यस्तै स्याङ्जामा पनि गत साताबाट बोलबम यात्रा सुरु भएको छ। राष्ट्रिय धर्म जागरण अभियानको समर्थन र बोलबम समिति वालिङको आयोजनामा स्याङ्जाको वालिङदेखि झापाको अर्जुनधारा जलेश्वर महादेव मन्दिरसम्मको बोलबम यात्रा सुरु भएको हो। मुस्ताङ जिल्लाको मुक्तिनाथदेखि प्रारम्भ गरिएको यात्रा प्युठानको स्वर्गद्वारी, सुनसरीको पिण्डेश्वर महादेव, चतराधाम, गोसाईकुण्ड, खोटाङको हलेसी महादेव लगायतका प्रसिद्ध तीर्थस्थलहरूमा काली गण्डकीको जल चढाइसकेका छन् भने यस वर्ष झापाको अर्जुनधारा जलेश्वर महादेवमा जल चढाउने कार्यक्रम रहेको समितिले जनाएको छ। त्यस्तै पोखरामा पनि भजन कीर्तन, बाजागाजा, नाचगान र झाँकीसहित बोलबम यात्रा साउनको सोमबारदेखि नै सुरु भएको छ। पोखराको बगरस्थित गाईघाटबाट सुरु भएर पोखराका विभिन्न स्थान हुँदै बैदामस्थित केदारेश्वर मन्दिरमा पुगी 108 शिवलिङ्गमा जल तथा दुध अर्पण गरी यात्रा समापन हुने गर्दछ। यस्तै पोखराका अन्य विन्ध्यवासिनी शिव मन्दिर, गुप्तेश्वर महादेव मन्दिर, रामघाट शिव मन्दिर लगायत स्थानका मन्दिरहरूमा पनि शिवको विशेष पूजाको आयोजना गर्ने गरिन्छ। परापूर्वकालमा देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्केको विषलाई भगवान शिवले निलेर कण्ठमा राखेकाले भगवान शिवले विषको औडाहा शान्त पार्न हिमालय पर्वतमा पुगेर त्रिशूलको प्रहारबाट विशाल जलकुण्ड बनाई शरीर भगवान शिवलाई विषको डाहा शान्तिको लागि भक्तजनहरू बोलबम भन्दै शिवालयमा पुग्ने गर्छन्। भगवान शिवलाई जल चढाएमा पारिवारिक सुख समृद्धि हुने, मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।
उद्योग व्यवसाय सम्बद्ध संस्थाहरूले नयाँ संविधानमा आफूहरूका सुझाव समेट्न माग गरेका छन्। बालुवाटारमा हिजो नेपाल उद्योग वाणिज्य महासंघ चेम्बर अफ कमर्स र उद्योग परिसंघले संविधानको मस्यौदामा समेट्नुपर्ने 8 बुँदे सुझाव पत्र प्रधानमन्त्री सुशील कोइरालालाई बुझाएको हो। सुझाव पत्रमा उनीहरूले उदार र खुला अर्थतन्त्रलाई संविधानमा सुनिश्चित गर्नुपर्ने, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने अधिकार सुनिश्चित हुनुपर्ने, मस्यौदामा उल्लेख भएको श्रमिकलाई व्यवस्थापनमा सहभागी गराउनुपर्ने प्रावधान खारेज गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। सुझाव पत्र बुझ्दै प्रधानमन्त्री कोइरालाले सुझावहरू समेटिने आश्वासन दिनुभयो। उद्योगीहरूले उद्योग व्यवसायका लागि आवश्यक कच्चा पदार्थ तथा उत्पादित सामग्रीको निर्बाध आवागमनको ग्यारेन्टी हुनुपर्ने पनि माग गरेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विभिन्न 9वटा खेलकुद संघले नेपाल ओलम्पिक कमिटिको आसन्न अधिवेशनको विरोध गरेका छन्। खेलकुद पत्रकार मञ्चमा हिजो पत्रकार सम्मेलन गर्दै विभिन्न 9वटा खेलकुद संघले नेपाल ओलम्पिक कमिटिले विधि र विधान विपरीत अधिवेशन गर्न लागेको भन्दै विरोध गरेका हुन्। उनीहरूले विधि र विधान अनुसार ओलम्पिक कमिटिको निर्वाचन गर्न र अनुगमनका लागि पारदर्शी रूपमा खेलकुद सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षक राख्न माग गरेका छन्। नेपाल ब्याडमिन्टनका कार्यवाहक अध्यक्ष पीताम्बर तिमसिनाले गैरकानूनी रूपमा गर्न लागेको ओलम्पिक कमिटिको औचित्य नभएको बताए। यस्तै जिम्नास्टिक संघका अध्यक्ष किशोर बहादुर सिंहले प्रक्रियागत रूपमा निर्वाचन गर्न ओलम्पिक कमिटिसँग माग गरेका छन्। नेपाल ओलम्पिक कमिटिको विधान अनुसार 21 दिन पहिले सम्बद्ध खेलकुद संघहरूलाई निर्वाचनको जानकारी गराउनुपर्ने व्यवस्था छ। त्यस्तै 10 दिन अघि उम्मेद्वारको जानकारी दिनुपर्ने विधानमा रहेको छ। यसकारण पनि निर्वाचनका लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC का प्रतिनिधि पनि नआउने भएको छ। अधिवेशन साउन 21 गतेका लागि तोकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। सबैको अधिकार सुनिश्चित हुने संविधान ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता, नयाँ संविधान सम्झौताको दस्तावेज हुने भनाई।
कास्कीका पहिरो पीडितलाई राहत वितरण गरिसकेको गृहमन्त्रीको भनाई। 35 जनाको मृत्यु भएको र 4 जना अझै बेपत्ता रहेको जानकारी। 2 वर्ष अघि बनाउन सुरु भएको काठमाडौँको सिनामंगल खण्डको काम अझै पुरा भएन। हिलो र धुलोले सर्वसाधारणलाई शास्ति। विनाशकारी भूकम्प आएको 100 दिन पुग्यो। भूकम्प आउने क्रम जारी। अति प्रभावित सर्वसाधारण अझै पीडामै बस्न बाध्य। र विभिन्न 9वटा खेलकुद सङ्घबाट नेपाल ओलम्पिक कमिटिको आसन्न अधिवेशनको विरोध। निर्वाचन पारदर्शी हुनेमा आशंका। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।